तपाईँहरूको बिचमा थोरै कुराहरू, आफूले पनि केही कुराहरू सिकेको कुराहरू, यसो अध्ययन गर्दाखेरि पाएको कुराहरू अरूलाई सेयर गर्दाखेरि के फाइदा पुग्छ होला भनेर मैले तपाईँहरूलाई बताउन चाहेको हो। धेरैचोटि हामीहरूले चाहिँ के कुरा गरिरहेको हुन्छौँ भन्दाखेरि बाइबललाई व्याख्या गर्ने कुरा, बाइबललाई अर्थ लगाउने कुरा कस्तो हुन्छ भन्ने कुराहरू हामीहरूले हेरिरहेको हुन्छौँ कि, तर धेरैचोटि हामीहरूलाई यस्तो लाग्दैन कि म यो कुरामा कति धेरै सजग हुनुपर्छ, मैले कति धेरै ध्यान पुर्याउनुपर्छ, परमेश्वरको वचनप्रति म कति डरसहित एउटा कम्पमा, एउटा भयमा परमेश्वरको वचनलाई मैले अरू मानिसहरूको बिचमा बताउनुपर्छ भन्ने कुराहरूबाट चाहिँ मान्छेले ध्यान नराखेर त्यो कुराबाट वञ्चित भएर, तर परमेश्वरको वचन मैले बोल्नुपर्छ, गएर बोलेपछि मैले जे पनि बोल्दा हुन्छ भन्ने तरिकाले बोलेको चाहिँ धेरै पाइन्छ कि। यस कारणले हामीहरूले के कुरालाई ध्यानमा राख्नु पर्यो भन्दाखेरि बाइबललाई व्याख्या गर्दा अथवा बाइबललाई चाहिँ अर्थ खोल्दा, कुनै पनि कुरालाई अर्थ खोल्दाखेरि कति धेरै होसियारी हुनुपर्छ भन्ने कुरामा म तपाईँहरूलाई थोरै केही कुराहरू बताउँछु है त। कस्तो कस्तो जोखिमहरू आउन सक्छ अथवा कस्तो कस्तो गल्तीहरूबाट भएर हामी गइपठाउँछौँ, यो विषयमा तपाईँहरूको बिचमा मैले केही कुराहरू बताउन खोजिरहेको छु। अब सबैभन्दा पहिलो कुरा हामीले के बुझ्नु पर्यो भन्दाखेरि हर्म्युनिटिक्स भनेको चाहिँ इन्टरप्रिटेसन भनेको नि, अथवा चाहिँ व्याख्या भन्नु खोजेको, बाइबललाई चाहिँ कसरी चाहिँ व्याख्या गर्नुपर्छ भन्ने कुरा। बिब्लिकल हर्म्युनिटिक्सको गलत व्याख्या केवल शैक्षिक त्रुटि होइन, त्यो आत्मिक जोखिम हो। यो कुरा मान्छेले धेरै बुझ्दैन। यदि यो कुरा मान्छेले थाहा पाएको भएदेखि आज हाम्रो बिचमा धेरै प्रकारको विभिन्न समूहहरू भेला हुँदैन थियो। एउटा स्थानमा भएर सर्कल अफ फेलोसिपमा चाहिँ सेवा गर्न सक्ने आधारहरू बनिन्थ्यो। तर त्यस्तो भएन। मान्छेको एउटा शैक्षिक त्रुटि नभएर यो चाहिँ आत्मिक जोखिम हो भन्नु चाहेको हो। इतिहासभरि मण्डलीमा देखा परेका धेरै यस्ता झुटा सिद्धान्तहरू बाइबलमा नभएको कुराहरू अथवा बाइबललाई अस्वीकार गरेर भएको चाहिँ होइन, तर बाइबललाई चाहिँ के गरेर भन्दा बाइबललाई गलत तरिकाले प्रयोग गरेर त्यो कुराहरू जन्म भएको हो। तपाईँ र हामी पनि विभिन्न सर्कल अफ फेलोसिपमा होला, कोही पेन्टिकोस्टल समूहदेखि होला, कोही एल्सदाईबाट होला, कोही चर्च अफ क्राइस्टबाट होला, सम्भवतः कतिजना मर्मेनबाट पनि हुनसक्छ, कतिजना जेहोवा विटनेसको शिकार बन्नुभएको होला, सेभेन डेज एडभेन्टिस्टले गाँजेको अवस्थामा पनि हुनसक्ला। हामीले के कुरा बुझ्नु पर्यो भने यो चाहिँ बाइबललाई चाहिँ उनीहरूले अस्वीकार गरेको चाहिँ होइन, तर बाइबललाई गलत तरिकाले प्रयोग गरिएर, बाइबललाई गलत तरिकाले बुझेर आफ्नै मनमानी, आफ्नै इच्छा, आफ्नै विवेक प्रयोग गरेको कारणले परमेश्वरको वचनको सत्यतालाई टाढो पुर्याइदिएर आफूलाई मनपर्ने शिक्षाहरूको पछि लागेकोले, त्यो कुरा सिकाएकोले गर्दाखेरि के भयो भन्दाखेरि धेरै प्रकारको सिद्धान्तहरू जन्मिए, धेरै प्रकारको सिद्धान्तहरू हाम्रो वरिपरि छन्। हामीले के बुझ्नुपर्छ भन्दा इतिहासमा धेरै झुटा सिद्धान्तहरू चाहिँ बाइबललाई अस्वीकार गरेर चाहिँ आएको होइन, तर बाइबललाई गलत तरिकाले प्रयोग गरेको कारणले आएको भन्ने बुझ्नुपर्छ। हामी जति पनि यहाँनिर छौँ अहिले, हामी 20 जना रहेछौँ। यदि तपाईँ हामीहरूले चाहिँ बाइबललाई कसरी लिइरहेको छौँ, बाइबललाई कुन तरिकाले पढिरहेको छौँ, बुझिरहेको छौँ, के परमेश्वरको वचनलाई मैले मेरो आफ्नो फाइदाको लागि प्रयोग गरेको छु? यदि त्यसो हो भनेदेखिलाई वचनले के कुरा सिकाउँछ भन्दा परमेश्वरको वचन मेरो व्यक्तिगत व्याख्याको विषय, मेरो सेल्फ इन्टरप्रिटेसन गर्ने अधिकार मलाई छैन। परमेश्वरले उहाँको वचन जसरी मानिस जातिलाई दिनुभयो त्यो वचन त्यसरी नै प्रयोग हुनुपर्छ। परमेश्वरले जे कुरा बताउन चाहनुभयो त्यसलाई त्यसरी नै प्रयोग गर्नुपर्छ भन्ने कुरा हामीले कहिले पनि बिर्सिनु हुँदैन। एकजना प्रभुको दास अथवा स्कोलर हुनुहुन्छ, तपाईँहरू कतिजनाले उहाँको नाम सुन्नुभएको होला, जेडी पेन्टिकस्ट भनेर भन्छ। उहाँले के भन्नुहुन्छ भन्दाखेरि most heresies arise from a wrong method of interpretation. जति पनि हेरेसीहरू छ, डक्ट्रिनको एउटा झुटो सिद्धान्त बोकेका मान्छेहरू छ, उनीहरू कसरी जन्मिए भन्दाखेरि वचनलाई गलत तरिकाले बुझेको कारणले गर्दा, गलत वचनलाई गलत तरिकाले इन्टरप्रिटेसन, त्यसलाई व्याख्या गरेको कारणले गर्दा ती मान्छेहरू जन्मिए भनेर भन्छ। Rather than from a denial of scripture, शास्त्रलाई उनीहरूले इन्कार गर्नुको साटो जन्मिएको होइन, तर शास्त्रलाई उनीहरूले स्वीकार गरेकै हो, तर शास्त्रमा भएको कुराहरू चाहिँ उनीहरूले नबुझेको कारणले, अथवा नबुझेको भन्नु गलत हुन्छ, उनीहरूले त्यसलाई स्वीकार नगरेको, त्यसलाई चाहिँ गलत इन्टरप्रिटेसन गरेकोले गर्दा त्यसरी आएका छन् भनेर भन्छ। अर्थात् मानिसहरूले बाइबललाई नै आधार हो भनेर भन्छन् धेरै जति पनि अहिले मान्छेहरू छ संसारमा।
हिजो एकजना दिदीको विषयमा हामीले कुरा सुन्दै थियौँ। त्यो दिदीले धेरै मन पनि दुखाएछ। वास्तवमा नाम पनि आफ्नो भाषामा राम्रोसँगले भन्नु नजान्ने दिदी जस्तो लाग्यो उसले बोल्दै गरेको कुरा सुन्दा। उसको अरू अरू भाषाको शैलीहरू सुन्दाखेरि पनि बिचरा धेरै पढ्नु भएको छैन, मैले नाम पनि पढ्नु जान्दिनँ भनेर भन्ने कुरा सुनेको थिएँ। त्यस्तो मान्छेहरू कतिजना एउटा सोझा मान्छेहरूलाई कहिलेकाहीँ मान्छेले फाइदा उठाउनुको लागि एउटा मान्छेको इनोसेन्सीमा, मान्छेको निर्दोषतामा मान्छेले फाइदा उठाउँछ। अनि त्यो फाइदाको पछि कुद्ने मान्छेहरू पनि त्यस्तै हुन्छन् हो भन्ने लाग्छ। कुन तरिकाले त्यसलाई गाँच्दाखेरि मलाई फाइदा हुन्छ भन्ने कुरा उसलाई थाहा छ। एउटा माछा मार्ने मान्छेलाई, एउटा बल्छी खेल्ने मान्छेलाई कुन सिजनमा कुन खालको चारो लगाएर मैले कुन माछालाई दिनुपर्छ भन्ने कुराको ज्ञान उसलाई थाहा छ। धर्मको व्यापार गर्न आएको मान्छेलाई के त्यति ज्ञान छैन होला? जसरी मैले यसो भन्दा यी मान्छेहरूको आँखामा म सही तरिकाले छारी लगाउन सक्छु भन्ने कुराको नलेज छैन होला? त्यत्तिकै मान्छेहरूलाई चाहिँ त्यो एउटा गुमरामा बनाउनुको लागि त कोही आउँदैन होला। त्यो मूर्ख पनि त छैन होला। जसले पैसा नै सबै कुरा हो भनेर ठान्थे ती मान्छेहरूले त्यस्तो गरे। प्रेरितको पुस्तक 8 अध्यायमा हामी के पाउँछौँ भने एकजना सिमोन भन्ने व्यक्तिले पवित्र आत्माको सम्पूर्ण कुराहरू चाहिँ कसरी रुपियाँ पैसासँग साट्नु खोजेको थियो अथवा त्यो कुराहरू किन्नु खोजेको थियो। तेरो सम्पत्ति तँसँग भएको कुरा रुपियाँ पैसा तैँसँग नष्ट भइहालोस् भनेर त्यहाँनिर भन्नुभएको छ। हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि मानिसलाई, हरेक मानिसले बाइबललाई आधार चाहिँ बनाउँछन्, उसले वचनै कोट गरेर भन्नु चाहिँ खोज्छन्, तर गलत तरिकाले व्याख्या गर्ने, त्यो वचनलाई गलत तरिकाले बताउने भएकोले गर्दाखेरि झुटो शिक्षाहरू भनौँ, झुटो सिद्धान्त बोकेका मान्छेहरू हाम्रो वरिपरि प्रशस्तै पाउँछौँ। अघि तपाईँहरूले ब्याप्टिजमको विषयमा कुरा गर्दै हुनुहुन्थ्यो। ऊ भुलमा छ भन्ने कुरा हामीले बुझ्छौँ। ब्याप्टिजमको कुरामा उसले कसरी बुझिरहेको छ, पानीको ब्याप्टिजमलाई सबै कुरासँग मिसाउने भन्ने कुरा त आउँदैन कहिले पनि। वचन त त्यो कुरामा एक्सप्लिसिट छ, तर मान्छेले त्यो कुराहरूलाई बुझ्दैन, त्यो मान्छेले त्यो कुराहरूलाई चाहिँ स्वीकार गर्दैन। यसैले गर्दाखेरि परमेश्वरको वचनले चाहिँ सही तरिकाले बुझ्ने, सही तरिकाले त्यसलाई अनुवाद गर्ने, त्यसलाई उर्था खोल्ने अनुशासनमा बस्नुपर्ने बाइबलले चेतावनी दिन्छ। वार्निङ हो, चेतावनी हो। जुन एउटा बाइबललाई सही तरिकाले बुझ्ने अनुशासन छ, त्यसलाई चाहिँ बाइबलीय व्याख्या अथवा चाहिँ बिब्लिकल इन्टरप्रिटेसन अथवा चाहिँ बिब्लिकल हर्म्युनिटिक्स भनेर भन्छ। अब अर्को कुरा एलोगराइजेसन अथवा चाहिँ एलोगरिकल। एलोगरिकल भनेको चाहिँ के हो भन्दाखेरि हरेक कुरालाई चाहिँ आत्मिक अर्थ लगाइहाल्ने। कुनै पनि कुरा आउँछ, त्यो सन्दर्भ के हो, किन भनिरहेको छ, त्यो कुरा मिल्दैछ कि छैन भनेर वास्तै नगरिकन मान्छेहरूले त्यसलाई आत्मिक अर्थमा बदलिहाल्छ, त्यसलाई चाहिँ स्पिरिचुअलाइज गरिहाल्ने। सबैभन्दा सामान्य त्रुटि चाहिँ कहाँबाट सुरु हुन्छ भने कुनै पनि पाठलाई आत्मिक अर्थ लगाइहाल्ने कुराबाट त्यहीँबाट सुरु हुन्छ। पाठको सामान्य अर्थ छोडेर, पाठमा के कुरा भनिरहेको छ त्यो कुराहरूलाई छोडेर हरेक विवरणलाई आत्मिक अर्थमा बदल्नु, यो सबैभन्दा पहिलो कुरा हामीहरूले गर्ने त्रुटि यो हो। उदाहरणको लागि चाहिँ यरुसलेम भन्ने बित्तिकै हामीहरूले यरुसलेम भनेको चाहिँ हामी मण्डली हो। ओल्ड टेस्टामेन्टमा चाहिँ परमेश्वर पिताले चाहिँ यरुसलेमसँग डिल गर्नुभयो। वर्तमान समयमा चाहिँ अब यरुसलेम होइन, मण्डली हो। किनभने परमेश्वरले संसार रूपी मिश्रबाट इजरायलीहरूलाई कसरी त्यहाँबाट निकाल्नुभयो, शैतानको दासत्वबाट अथवा मिश्रको दासत्वबाट उनीहरूलाई निकाल्नुभयो। मिश्रले संसारलाई देखाउँछ, यरुसलेम चाहिँ स्वर्गको कुरालाई देखाउँछ। यरुसलेम चाहिँ जो एउटा वर्तमान मण्डली हो, ओल्ड टेस्टामेन्टमा चाहिँ यरुसलेम थियो भने वर्तमान समयको विश्वासीहरू चाहिँ मण्डली हो। यरुसलेम आफ्नो भौतिक उनीहरूको अक्षरै सहर परमेश्वरले कसरी मिश्र शैतानको दासत्वबाट निकालेर चाहिँ उनीहरूलाई चाहिँ कनानतिर लगेका थिए। यस संसार, यो झुटो छली संसारबाट निकालेर मण्डलीलाई कसरी स्वर्ग लानुहुन्छ। एउटा इजरायल एउटा आत्मिक विश्वासीको एउटा भूमि हो भन्ने कुराले हामीले त्यसलाई अर्थ लाउँदै गयो भनेदेखिलाई त्यो सम्पूर्ण बाइबलमा परमेश्वरले जो इजरायलीहरूसँग गरेको एउटा कभनेन्ट छ, जो एउटा करार छ, त्यो के भयो भन्दा सम्पूर्ण कल्याप्स भयो, सम्पूर्ण रीतिले त्यो खतम भएर गयो, त्यो हरायो। तर बाइबलमा हामीले त्यस्तो पाउँदैनौँ। अब्राहमसँग जे कभनेन्ट गर्नुभएको छ, जे करार बाँध्नु भएको छ, त्यो करार पुरा गर्नुहुन्छ परमेश्वरले नै। त्यो करार पुरा गर्नुहुन्छ इजरायलीसँग एक दिन। इजरायलीहरू अलग्गै हुन्, यस धरतीका मान्छेहरू हो, तर विश्वासीहरू स्वर्गका मानिसहरू हो। यो दुईटा डिस्टिङ्क्ट बडीहरू हुन्, अलग पाटोहरू हुन्। हामीहरूले जब पनि गलत तरिकाले अर्थ लाउन थाल्यो भने पहिलो समस्या कहाँनिर हुन्छ भन्दाखेरि कुनै पनि पाठलाई आत्मिक अर्थमा ढालिहाल्नु, आत्मिक अर्थ लगाइहाल्नु, त्यसको सन्दर्भ नबुझिकन हामीले गर्नु, यो सबैभन्दा महत्त्वपूर्ण अथवा यो सबैभन्दा ठुलो गल्ती यहाँबाट हुन्छ। यस्तो तरिकाले पढ्दा चाहिँ के हुन्छ भन्दा बाइबलको ऐतिहासिक आधार सबै हराउँछ। यदि परमेश्वरले कुनै प्रतिज्ञा ऐतिहासिक र भौतिक रूपमा दिनुभएको छ भने त्यसलाई आत्मिक बनाउनु परमेश्वरको वचनलाई परिवर्तन गर्नु हो। एउटा स्पिरिचुअलाइजले अथवा चाहिँ आत्मिकी कुनै अर्थ खोलेकोले पाठलाई एउटा मानिसहरूलाई जुन एउटा तरिकाले बताउने अथवा चाहिँ त्यसलाई नियन्त्रणबाट निकालेर त्यो पाठलाई एउटा कल्पनामा सुम्पिदिन्छ, यो चाहिँ यस्तो हो भनेर आफ्नै अर्थ लगाउन थाल्छ। त्यसको परिणाम चाहिँ के हुन्छ भन्दा त्यसको परिणाम चाहिँ परमेश्वरको जुन एउटा सत्य वचनबाट हटेर टाढो भएर अनि अरू अरू ठाउँबाट अरू अरू पदहरूसँग सबै परमेश्वरको वचनबाट टाढो पुग्छ मान्छे। एउटै पदबाट 10वटा त्यसको अर्थहरू त मान्छेले निकाल्न सक्छन् होला। उदाहरणको लागि एउटै पदबाट 10वटा कुराहरू भिन्दा भिन्दै कुराहरू भन्नु सक्लान् मान्छेले, तर सत्य त्यस्तो गर्दाखेरि एउटा सत्य कुरा देखा पनि पर्ला अरे। तर के हुन्छ भन्दा एउटा वचनदेखि अर्को वचन बाझ्छ, जुझ्छ। अब मैले यरूशलेम चाहिँ मण्डली हो भने भनेदेखिलाई यसले के गर्यो भन्दाखेरि यसले रिप्लेसमेन्ट फर्मुला एउटा थ्योरी निकाल्दैछ। उसको साटोमा भन्ने यरूशलेम थियो, यरूशलेमलाई रिप्लेस गर्यो। यरूशलेमलाई चाहिँ कसले रिप्लेस गर्यो भन्दा मण्डलीले। इजरायललाई आत्मिक विश्वासीहरूले रिप्लेस गर्यो। जुन भूमि छ इजरायलको भूमि भौतिक रूपमा कनान थियो, अब स्वर्ग भयो भन्ने। राज्य त केवल एउटा हृदयको अनुभवमा मात्रै पुर्याइदिन्छ। कति डरलाग्दो अवस्था हुन्छ यस्तो भयो भने। परमेश्वरको सत्यता त्यहाँबाट कसरी लुटिएर गयो, यो कुरा हामीले एकदमै ख्याल गर्नुपर्छ। जब पनि एउटा वचन बोल्ने भनौँ, वचन सिकाउने मान्छेले जब पनि सिकाउँदैछ त्यो कुरा थाहा पाउनुपर्छ। त्यहाँनिर भएको गल्तीहरू जब पनि हामीहरूले गल्ती र त्यहाँको जोखिमहरू, खतराहरू बाइबललाई व्याख्या गर्दाखेरि हामीले सबैभन्दा पहिलो कुरा के गर्नुपर्ने रहेछ, त्यसको सन्दर्भ हेरेर त्यसको सही तरिकाले त्यसलाई अर्थ खोल्नुपर्छ। जता पाए त्यता लाउनु हुँदैन। सुरुमै त्यसको अर्थ निकालेर यसको अर्थ चाहिँ यो हो भनेर त्यसको अर्थमा ढाल्ने काम चाहिँ हामीले स्टप गर्नुपर्छ। त्यसो गऱ्यो भनेदेखिलाई परमेश्वरको वचनबाट हामी तर्किहाल्दैनौँ। हामी धेरै त्यसले अनुशासनभित्र राख्छ। हामीले के सम्झिनुपर्छ भने जो पनि परमेश्वरको घरमा काम गर्छौँ, काम गर्ने मान्छेहरू परमेश्वरको वचनको नियन्त्रणभित्र छ। परमेश्वरको वचनले हामीलाई बाँधेर राखेको छ। परमेश्वरको वचनको अधीनतामा हामी हुनुपर्छ। परमेश्वरको वचनले हामीहरूलाई जे कुरा सिकाउँछ त्यो कुरा मात्रै गर्नुपर्छ भन्ने कुराको नलेजमा आउनुपर्छ। यदि त्यसरी आयो भनेदेखिलाई उसले आफ्नो जिम्मेवारी थाहा पाउँछ। जिम्मेवारी थाहा पाएपछि उसले त्यो गल्ती गर्नुबाट ऊ बच्छ र उसले त्यो कुरा गल्ती गर्दैन। सकेसम्म उसले त्यो कुराबाट जोगिन्छ। त्यहाँबाट कसरी जोगिने त? एउटा कुरा त हामी के गर्दा गल्ती गर्दा रहेछौँ भन्दा एउटा कुरा हामीले गल्ती गर्ने कुरा चाहिँ हरेक कुरालाई आत्मिक बनाइ पठाउँदाखेरि गल्ती हुँदो रहेछ। यसको मतलब चाहिँ हामीले के लिनु पर्यो भन्दा हरेक कुरालाई चाहिँ लिटरल लिनु पर्यो। हरेक कुरा चाहिँ लिटरल हुनुपर्छ भन्ने कुरा लिनु पर्यो। भनेपछि अक्षरस रूपमा इजरायल अक्षरस व्यक्तिहरू ऐतिहासिक समयमा ती मानिसहरू थिए। परमेश्वरले ती मानिसहरूलाई मिश्रबाट निकालेर ल्याएको कुरा सत्य हो। कनान पनि थियो, सत्य हो। परमेश्वरले कनान तिमीहरूको राज्य हो भनेर पहिल्यै अब्राहमसँग त्यो कुराहरू गरिएको थियो। अनि अब्राहमसँग गरेको कनानको प्रतिज्ञा, कनान दिने तोकिएको सिमानाहरू थियो। त्यहाँ जाने, त्यहाँनिर गएर चाहिँ त्यो भूमि उनीहरूलाई दिएको कुरा सम्पूर्ण कुरा चाहिँ करार सम्बन्धीको कुरा थियो। त्यो ऐतिहासिक भूमि हो, ऐतिहासिक व्यक्तिहरू हो, ऐतिहासिक घटना हो। यो कुनै पनि कल्पना होइन र यो मनमा रचेको एउटा भावनाका कुराहरू होइन, परमेश्वरको वचन। त्यही भएर त्यो कुरालाई अक्षरस रूपमा लिनुपर्छ। र अर्को कुरा चाहिँ हामीहरूले के गर्छौँ भन्दाखेरि आइसिजेसिस अनि एक्सिजेसिस। एक्सिजेसिस भनेको चाहिँ कुनै पनि पाठको अथवा कुनै पनि पाठमा जे भनेको छ, त्यसले के भन्नु खोजेको छ, त्यसले चाहिँ बाइबलले, त्यसलाई बाइबलले नै व्याख्या गर्नुपर्छ। एक्सिजेसिस भनेको चाहिँ स्क्रिप्चर इन्टरप्रेट्स स्क्रिप्चर भनेको नि, शास्त्रले शास्त्रलाई नै व्याख्या गर्नुपर्छ। अर्को आइसिजेसिस, त्यो भनेको चाहिँ पाठ एकपट्टि छ, सन्दर्भ एउटा छ, मनमा के के आयो भन्दै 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 गयो। उसलाई त्यो वचनको खण्ड के पढेको थियो त्यो पनि थाहा छैन, के कुरा पाठमा भनिरहेछ, सन्दर्भमा के कुरा भनिरहेको छ।
त्यो पनि थाहा छैन। दुईवटै कुरा थाहा छैन उसलाई, तर उसले भन्नु चाहिँ छोडेको छैन। त्यसो गर्यो भनेदेखिलाई के हुन्छ भन्दाखेरि आफ्नो विचार पाठमा घुसाउँछ। मैले यस्तो तरिकाले हामीहरूले गर्नुपर्छ, परमेश्वरको वचन यो हो, हामीहरूले यसलाई यसरी बुझ्नुपर्छ भनेर चाहिँ त्यो कुरा चाहिँ पाठभित्र घुसार्छ, त्यो कुरा चाहिँ पाठमा लगाउँछ। त्यहाँनिर परमेश्वरको वचन बोल्ने, परमेश्वरको कुराहरू आउने होइन, तर मान्छेको विचार आउँछ त्यहाँनिर। एउटा जोखिम चाहिँ त्यो हुन्छ। जब पनि हामीले त्यसलाई चाहिँ व्याख्यात्मक अध्ययन गर्दैनौँ, पाठलाई चाहिँ एउटा व्याख्यात्मक तरिकाले बाइबलले जे कुराहरू भनेको छ त्यसको सन्दर्भहरू कहाँ कहाँ छ, अरू अरू ठाउँमा के के भनेको छ भन्ने कुराहरू जब पनि हामीहरूले हेर्दैनौँ, जब पनि हामी त्यो कुराबाट टाढो हुन्छौँ, त्यसले के गर्छ भन्दाखेरि त्यसले आइसिजेसिस बनाइपठाउँछ। यस कारणले गर्दा हाम्रो बाइबल अध्ययन चाहिँ के हुनु पर्यो भन्दाखेरि चाहिँ एक्सिजेसिस हुनु पर्यो। बाइबलमा त्यो खण्डहरू कहाँ कहाँ भनेको छ, त्यो खण्डहरूले भनेको कुराहरू मैले बुझ्दै गरेको कुराहरू मिल्दैछ कि छैन, यदि मिल्दै छैन भने किन मिलेन, यदि एउटा वचनदेखि अर्को वचन बाज्यो भनेदेखिलाई किन बाज्दैछ, मैले के कुरा गल्ती गर्दैछु भन्ने कुरा बुझ्ने हो। आइसिजेसिस गर्ने मान्छेले त्यो कुराको खोजी नगर्नेले, वचनको सन्दर्भलाई नहेर्ने, वचनको शब्दलाई नहेर्ने, त्यहाँको कन्टेक्स्टलाई नहेर्ने यस्ता मान्छेले त्यस केही कुरा खोजी गर्दैन, जे जे मनमा आयो त्यो त्यही भन्छ, तर उसलाई पनि परमेश्वरको वचनै बोले भन्ने लाग्छ। त्यो कुरा ऊ आफूले थाहा पाउँदैन। धेरै मानिसले बाइबल खोल्दा पहिले नै एउटा निर्णय गरिसकेको हुन्छ, के कुरा आज गर्ने हो, राजनीतिक कुरा गर्ने कि सांस्कृतिक कुरा, व्यक्तिगत विचार। अनि त्यस पछाडि के गर्छ, त्यहाँदेखि पद खोज्नु थाल्छ। आज मलाई एकजनासँग रिस उठ्यो, अब त्यो पद सुरु गर्नुपर्छ मैले भनेर चाहिँ भागा जति त्यहाँबाट निकाल्नु थाल्छ। अब उदाहरणको लागि चाहिँ कुनै धनी हुनु परमेश्वरको इच्छा हो भन्ने विचार बोकेर चाहिँ पदहरू छानेर त्यहाँनिर पढ्नु सुरु गरे अरे। अर्कोले चाहिँ दुःख नै पवित्रताको चिन्ह हो भनेर चाहिँ गर्नु सुरु गरे अरे। त्यो दुवै पक्षले के गरिरहेको छ? त्यो दुवै पक्षले त्यो बाइबललाई प्रयोग गर्छन्, तर दुवै पक्ष पाठलाई सुन्ने होइन। त्यो वचनमा के के भन्दैछ, त्यो के भन्दैछ त्यसलाई सुन्दैन। त्यो दुइटै पक्षले उनीहरूले के गर्छ, आफूलाई सुनाउन प्रयोग गर्छन्। मलाई सुन्नुपर्छ तिमीहरूले, यहाँ वचनमा मैले पढ्नु त पढेँ, मैले यहाँ पढ्नु त पढेकै हो, तर त्यहाँनिर मैले के भन्दैछु त्यो सुन तिमीहरूले भनेर भनेको हो त्यो चाहिँ। तर त्यहाँको सन्दर्भ फरक हुन्छ। त्यो दुवैतर्फको मान्छेले, एउटाले हामी धनी हुनुपर्ने चाहिँ परमेश्वरको इच्छा हो भन्ने कुरा ल्यायो, अर्कोले चाहिँ गरिब हुनु चाहिँ पवित्रताको एउटा चिन्ह हो अथवा चाहिँ परमेश्वरकै विचार हो यो भनेर यो दुइटै मान्छेले के गर्यो भन्दा वचन त बोल्यो, उनीहरूले भर्सहरू पनि बाइबलबाटै प्रयोग गर्यो। तर त्यसो गर्दै गर्दाखेरि उनीहरूले त्यहाँ सन्दर्भलाई हेर्ने, सुन्ने, सन्दर्भमा भएको कुरालाई खोजी गर्ने होइन, तर आफूलाई सुनाउनु। वचन एकपट्टि छ, ऊ बोल्ने, वचन बोल्ने होइन, मान्छे बोल्ने, वचन अर्कोपट्टि थन्काइदिने, यो खतरा हुन्छ। म्याकअर्थर भन्ने एकजना प्रभुको सेवक हुनुहुन्छ, जुलाईको सुरुमा जस्तो पनि लाग्छ, जस्तै लास्ट इयर 25 प्रभुमा सुत्नुभयो। उहाँले के भन्नुहुन्छ भने, उहाँको भनाइ कस्तो छ भन्दाखेरि, using scripture as a ventriloquist dummy। यो चाहिँ के भनेको भने, डमी भनेको त बुझ्नुहुन्छ होला, त्यो कपडाहरू लगाएर चाहिँ कहिलेकाहीँ बेच्नुको लागि पसलको अगाडि राखेको हुन्छ नि, मान्छे जस्तै देख्छ, त्यहाँदेखि त्यसलाई कपडाहरू लगाएर सजाएर राखेको हुन्छ। त्यो वास्तवमा त्यो डमीको प्रचार त उसले गरेको होइन, एडभर्टाइज त डमीको गरेको होइन, वास्तवमा कपडाको गरिरहेको हुन्छ। यहाँनिर म्याकअर्थरले भन्नु खोजेको चाहिँ हो त्यस्तै खालको डमी छ, मुख चाहिँ उसले हल्लाइरहेको छ, हो मुख मात्रै हल्लाएर छ, जसमा एउटा मानिस चाहिँ बोलेको छ, तर त्यो बाइबलको मुख चलाएको जस्तो देखिन्छ, तर वास्तवमा त्यसले मुख चलाइरहेको छ। बाइबल बोलिरहेको छैन कि त्यो डमी बोलिरहेको छ। त्यो हामीहरूले कार्टुनहरू, नानीहरूको कार्टुनमा चाहिँ कहिलेकाहीँ यसो आएर के के बोल्छ नि, हो त्यस्तै हामीहरूले यदि परमेश्वरको वचनलाई बोल्नु दिएन र हामीहरूले हाम्रो विचार बोल्नु थाल्यो भने, हो त्यो कारणले गर्दाखेरि बाइबलको कुराहरू हामीहरूले गलत प्रचार गर्न सुरु गर्छौँ। त्यो इरर्स हुन्छ, गल्ती हुन्छ, त्यो खतरा हुन्छ बाइबल त्यसरी प्रचार गर्यो भने। प्रुफ टेक्स्टिङ भन्छ अर्को, पदलाई हतियार बनाउँछ कति मान्छेहरूले, तपाईँहरूले सुन्नु भएको छ होला। कतिसम्म गर्छ, एउटा पदलाई पनि अलग्गै लिएर कतिजना मान्छेले कुदिरहेको हुन्छ, कतिजनाले चाहिँ मान्छेलाई भन्नुको लागि गरिरहेको हुन्छ। गलत हर्मेनेटिक्सको अर्को रूप हो यो चाहिँ, एउटा पदलाई अलग्गै उखेलेर अथवा अलग्गै राखेर सम्पूर्ण सन्दर्भ विरुद्ध त्यो प्रयोग गर्नु। उदाहरणको लागि चाहिँ Judas went and hanged himself भन्ने एउटा भर्स निकाल्यो, यहूदा गयो र उसले आफूले आफूलाई झुन्डायो भन्ने कुरा निकाल्यो।
फेरि अर्को ठाउँ फुत्तै निकाल्यो, "Go and do like this" भन्ने अर्को पद आयो। यस्तो भयो भने के हुन्छ? मलाई परमेश्वरले वचन दिनुभयो अरे। ल, मान्छेले के भन्छ? आजभोलि मलाई परमेश्वरले वचन दिनुभएको छ भनेर भन्छ। मान्छेले मलाई परमेश्वरले वचन दिनुभएको छ भन्छ। कस्तो भन्दाखेरि बानी हुन्छ मान्छेको फुत्तै निकाल्ने, अनि आँखा जहाँ गयो त्यो पढ्ने, यो हो मेरो आजको वचन। एउटा मान्छेको उदाहरणको लागि यहाँबाट एउटा उदाहरण निकालौँ न। के भएछ अरे नि, फुत्तै निकाल्दाखेरि जुदासको आएछ अरे, यही जुदासको फुत्तै निकालेछ अरे। उसको आँखा कहाँ परेछ भन्दाखेरि यहुदा बाहिर निस्केर गएर आफूले आफूलाई झुन्डायो भन्ने आएछ अरे। है, यस्तो त हुँदैन मेरो आजको भर्स भनेर भनेछ अरे। फेरि बन्द गरेर फुत्तै निकाल्यो। अर्को ठाउँ आयो, जाऊ र त्यस्तै गर भन्ने आयो अरे। के त्यो वचन उसको आजको भर्स हो? उसलाई त्यस्तो कुरा सिकाउनु भएको छ? वचनले उसलाई यहुदा जस्तो गरेर झुन्डाएर मार भनेर भन्ने आएको छ? यस्तो खालको एउटा हास्यास्पद कुराहरू आज मान्छेले गरेर हिँड्छ। राम्रो कुरा आइदियो भनेदेखिलाई उसको लागि आजको भर्स, आएन भनेदेखिलाई फेरि दोस्रोचोटि निकाल्ने। यो एकदमै अल्छी, वचन नपढ्ने अल्छी मान्छेको त्योभन्दा फरक के पनि होइन। तर यस्तै गम्भीर त्रुटिहरू वास्तविक जीवनमा धेरै भएको हुन्छ। कुनै शिक्षाले सन्दर्भ, पुस्तकको उद्देश्य र सम्पूर्ण बाइबलको सन्तुलन त्यहाँनिर के छ त्यो कुरालाई छोड्छ भने सत्य कहिले पनि हुँदैन। वारेन वर्सबी भन्ने एउटा प्रभुको दास हुनुहुन्छ, प्रभुको सेवक हुनुहुन्छ। उहाँले के भन्नुहुन्छ भने, कसरी चेतावनी दिनुहुन्छ भने, "Verse out of context is pretext." एउटा भर्स अलग्गै निकालेर चाहिँ उसले सोध्छ भने त्यो चाहिँ प्रिटेक्स्ट हो। सम्पूर्ण उसले सोध्दै गरेको चाहिँ सन्दर्भसँग सोधिदिनुपर्छ। प्रश्न सोद्धा पनि, प्रश्न सोद्धाखेरि यो सन्दर्भ यहाँनिर यस्तो छ, अनि मैले यहाँनिर बुझिनँ भनेर सोध्नुपर्छ सोध्नेले पनि। अनि वचन बाँड्नेले पनि, यहाँनिर वचन बाँड्नेको कुरा आउँदैछ, वचन बाँड्ने मान्छेको कुरा गरेको। कोही मान्छेले वचन टिप्दै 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 जान्छ, भर्स मात्रै भन्दै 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 जान्छ। त्यसो गऱ्यो भनेदेखिलाई चाहिँ त्यो प्रिटेक्स्ट हुन्छ। त्यो भनेको चाहिँ सन्दर्भ बेगरको त्यो एउटा टेक्स्टको सुरुमा पाउँछ नि, हामीले किताबहरू खोल्दाखेरि सुरुमा पाउँछ नि, हो त्यस्तै हो भन्छ। त्यो भएर वचन हामीले जब पनि बोल्दैछौँ, वचन जब पनि सिकाउँदैछौँ भने यो कुरा हामीले याद गर्नुपर्छ। सन्दर्भसहित हामीले त्यो कुरालाई प्रस्तुत गर्न सक्नुपर्छ। एकदमै यो प्रुफ टेक्स्टिङ भन्छ यसलाई। अनि पदलाई हतियार बनाउनु हुँदैन। अघि जुन तरिकाले पदलाई हतियार बनाएको कुरालाई हेरेको थियौँ, त्यस्तो पनि गर्नु हुँदैन। यो कुरा हामीले जोखिम के पाउँछौँ भन्दा सांस्कृतिक कुराहरू हामी थुपारी पठाउँछौँ। हाम्रो आफ्नो संस्कृति अनि हाम्रो आधुनिक आँखाले चाहिँ यो अहिलेकै वर्तमान संसारमा हामी जिरहेको कुरालाई यो हालको समयमा बुझ्न खोज्छौँ। तर त्यसरी नपढेर हाम्रो आधुनिक अथवा चाहिँ हाम्रो यो वर्तमान आँखाले चाहिँ आजभन्दा धेरै वर्ष अगाडि प्रभु येशू ख्रीष्टको समयमा अनि त्योभन्दा अगाडि 4000 वर्षको इतिहास छ हामीसँग। त्यो इतिहासमा गएर 2000 वर्षको इतिहासलाई हेरेर, त्यहाँको कल्चरल कुराहरूलाई हेरेर, त्यहाँको सांस्कृतिक कुराहरूलाई हेरेर हामीले पढ्नुपर्छ, बुझ्नुपर्छ। बाइबललाई हामी जहाँ बसिरहेको छौँ त्यहाँको कुरामा हामीले बाइबल पढ्यौँ, त्यसरी बुझ्ने कोसिस गऱ्यौँ भने बाइबललाई हामीले बुझ्न सक्दैन। त्यसले गलत तरिकाले हामीले बुझ्छ। यो एकदमै ठुलो खतरा हो, कल्चरल इम्पोजिसन। यो आधुनिक मूल्य, राजनीति वा सामाजिक जुन एउटा धारणा छ, यसलाई प्राचीन पाठमा पढ्नुपर्छ। यो हामीले अहिले जिरहेको संसारमा यसलाई अहिलेकै तरिकाले बुझ्नु हुँदैन। जब हामीले त्यसरी बुझ्दैनौँ, अहिलेकै तरिकाले बुझ्ने कोसिस गर्छौँ, त्यसले के गर्छ भन्दाखेरि हामीहरूलाई बाइबल बुझ्नुबाट टाढो पुऱ्याउँछ। हामीले बाइबल बुझ्दैनौँ, त्यो त अझै गल्ती चाहिँ भइपठाउँछ। बाइबल प्राचीन निकट पूर्वी सभ्यतामा जुन चाहिँ ग्रेको रोमन एउटा संसार थियो, त्यो संसारमा लेखिएको एउटा पुस्तक हो। तर हामी अहिले जिरहेको समय चाहिँ कहिले हो त? हामी जिरहेको समय त 21औँ शताब्दी हो। भनेपछि यसको समय अवधिलाई फरक हेर्ने भने त अब 2000 वर्षको फरक छ। आजभन्दा 20-25 वर्ष अगाडिको कुरा त अहिलेको वर्तमान समयसँग मिल्दैन। पहिला सुरुमा आजभन्दा 2000 इयर्सतिर, 95, 90sतिर हुने मान्छेले जुन तरिकाले उनीहरूको जीवन थियो, उनीहरूको भोगाइ थियो, त्योभन्दा टोटल फरक छ अहिले। मान्छेले बुझ्दैन। त्यो भएकोले गर्दाखेरि यति थोरै हामीले आफूले जिरहेको समय त यति धेरै फरक पार्छ भने वेब 1बाट, इन्टरनेटको वेब 1बाट वेब 2मा आइपुग्दाखेरि यति धेरै फरकहरू, भिन्नताहरू आउँछ भनेदेखिलाई यहाँ 2000 वर्ष अगाडिको कुराहरू, प्रभु येशू ख्रीष्टको समयको कुराहरू 2000 वर्ष अगाडि, अनि त्यहाँदेखि अझै हामीले अगाडिको कुरा हेर्ने हो भने त मानिस जातिको इतिहास नै तपाईँको 4000 वर्ष अगाडिको इतिहास छ। यसलाई कसरी बुझ्ने? हाम्रो आधुनिक आँखाले चाहिँ वर्तमान समयलाई हेऱ्यो भनेदेखिलाई बुझ्न सकिन्छ? बुझ्न सकिँदैन निश्चय नै।
त्यो भएकोले गर्दाखेरि हामीहरूले उनीहरूको एउटा कल्चरल, उनीहरूको पोजिसनहरू के थियो भन्ने कुरा हामीले याद गर्नुपर्छ। हामीले त्यो एउटा दूरी जब पनि स्वीकार्दैनौँ, यदि हामीले त्यो बिचको एउटा जुन हाम्रो ग्याप छ त्यो ग्यापलाई स्वीकारेन भने हामी पाठलाई होइन आफूलाई मात्रै पढिरहेको हुन्छौँ। आधुनिक सामाजिक चस्माले हामीले हेर्न थाल्यो, हाम्रो आफ्नो बुझाइबाट हेर्न थाल्यो भने हामीले त्यसलाई बुझ्न सक्दैनौँ। कसरी बुझ्नुपर्छ, किन त्यो कुराहरू आउँदैछ भन्ने कुरा बुझ्नुलाई हामी त्यतै जानुपर्छ, पारी पुग्नुपर्छ भनेको नि। यो अहिले हामीले जिरहेको कुराले हामीले बुझ्न सक्दैन। त्यही भएर बिब्लिकल इन्टरप्रिटेसनले के भन्छ भन्दाखेरि पहिले पाठलाई त्यसको आफ्नै संसारमा बुझ्नुपर्छ, त्यसपछि मात्र आजको संसारमा लागू गर्नुपर्छ। अहिले हामीले वर्तमान समयमा त्यसबाट हामीले के सिक्ने भन्ने कुरा चाहिँ धेरै हुनसक्छ, तर पाठलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि कुनै पनि सन्दर्भलाई त्यति घडीको समयमा राख्नुपर्छ। अघि हामीले एउटा भर्सलाई हेरेको थियौँ, दोस्रो पत्रुस 1:20 के चेतावनी दिन्छ भन्दा, म त्यो पढ्नु मन लाग्यो, म पढिदिन्छु, पख्नुहोस् ल। पढ्यो भनेदेखिलाई हामीहरूलाई निकै फाइदा पुग्छ। दोस्रो पत्रुस 20 पदलाई पढौँ। सर्वप्रथम तिमीहरूले यो बुझ्नुपर्छ कि धर्मशास्त्रको कुनै अगमबाणी व्यक्तिगत व्याख्याको विषय होइन, किनकि मानिसको इच्छाबाट कुनै अगमबाणी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्। यो जति पनि कुराहरू छ, जति पनि बाइबलमा लेखिएको परमेश्वरको वचन छ, हामीहरूले यसलाई परमेश्वरको वचन हो भनेर स्वीकार गर्नुपर्छ। कोरिन्थी 14 अध्यायको 47 पदले के भन्छ, यदि कसैले आफूलाई आत्मिक मान्छे सम्झिन्छ भने यी सम्पूर्ण कुराहरू परमेश्वरको वचन हुन् भन्ने कुरा स्वीकार गर्नुपर्छ। जति पनि कुराहरू बाइबलमा छ त्यो उनीहरूले आफ्नो तर्फबाट लेखेको होइन, परमेश्वरको कुरा मानिसलाई लेख्नु लगाएको। लेख्नु मानिसले लेख्यो, तर परमेश्वरको कुरा परमेश्वरले लेख्नु लाउनु भयो। धेरै उनीहरू लेखापढी भएका मान्छेहरू छैनन् नि, कतिजना लेख्नेहरू, परमेश्वरले उनीहरूलाई प्रयोग गर्नुभयो। यस कारणले यहाँनिर के भन्दैछ त भन्दाखेरि परमेश्वरको वचन चाहिँ आफ्नो व्यक्तिगत व्याख्या गर्ने विषय होइन भनेर यहाँनिर भन्छ। हामीले यो कुरालाई बुझ्नुपर्छ। धेरै मान्छेहरूले परमेश्वरको वचनलाई चाहिँ आफ्नो तरिकाले बुझेर आफ्नो जे पाए त्यही लगाइरहेको हुन्छ। पढ्छ पाठ, वचनै पढ्छ, वचनलाई एक ठाउँ थन्काइराखेर चाहिँ त्यहाँदेखि दर्शनको कुरा ल्याउँछ, त्यहाँदेखि चाहिँ भेटी र दशांशको कुरा ल्याउँछ, त्यहाँदेखि गएर दन्त्य कथा ल्याउँछ, त्यहाँदेखि गएर चाहिँ उसले चाहिँ नटुङ्गिने वंशावलीको कुराहरू ल्याउँछ, कुकुर र बिरालो पो बोल्यो अरे भन्ने कुरा ल्याउँछ। इतिहासमा कहिले पनि त्यस्तो कुराहरू भएको छैन। बाइबलमा जनावर बोलेका छ दुई ठाउँ, तर विशेष कामले परमेश्वरले उनीहरूको मुख खोलिदिनु भएको छ। जब पनि एउटा मान्छेले वचन बोल्छ, वचन परमेश्वरको हो भन्ने कुरा जानेर परमेश्वरले जे कुरा बोल्नु लाउनु भएको छ त्यो कुरा बोल्नुपर्छ, आफ्नो विचार र आफ्नो इच्छा होइन। दोस्रो पत्रुस 1:20 यहाँ के भन्दैछ? That no prophecy of scripture is matters of one's own interpretation. भविष्यवाणीका कुनै पनि शास्त्र हाम्रो आफ्नो व्यक्तिगत इन्टरप्रिटेसनको, हाम्रो व्यक्तिगत व्याख्याको विषय होइन। दोस्रो पत्रुस 1:20 भन्नु खोजेको कुरा के हो? यसको अर्थ के हो? यसको अर्थ यो होइन कि हरेक व्यक्तिले बाइबल पढ्न पाउँदैन भन्नु खोजेको होइन यो। यसको अर्थ बाइबलको अर्थ व्यक्तिगत कल्पनाको विषय बनाउने, व्यक्तिगत कथा र टुक्काहरू जोड्ने, बाइबलको वचनलाई आफ्नो इच्छाबाट बोल्ने गर्नु पाउँदैन भनेको, उसलाई वचन पढ्नु हुँदैन, वचन सिकाउनु हुँदैन भनेको होइन। परमेश्वरले वचन सामूहिक रूपमा मण्डलीलाई दिनुभएको हो र यसको व्याख्या सम्पूर्ण शास्त्रको एकतासँग मिलाएर हामीले पढ्नुपर्छ, सही तरिकाले पढ्नुपर्छ। जेडी पेन्टिकसले एक ठाउँ के भनेका छन् भन्दा, interpretation must be control by the text, not by the interpreter. व्याख्या चाहिँ त्यहाँनिर भएको सन्दर्भले, त्यहाँ भएको टेक्स्टले कन्ट्रोल गर्नुपर्छ, तर एकजना व्याख्याकार, एकजना जो मान्छे त्यहाँनिर बसेर बताउँदैछ उसको कन्ट्रोलमा परमेश्वरको वचन हुनु हुँदैन भनेर जेडी पेन्टिकसले भन्छ। जब मानिसले भन्छ परमेश्वरले मलाई यसरी देखाउनु भयो, तर सम्पूर्ण बाइबलसँग मेल खाँदैन भने त्यो प्रकाश कसरी प्रकाश भन्ने? त्यो प्रकाश होइन, त्यो भ्रम हो। उसले त्यहाँ ढाँटिरहेको छ, मान्छेहरूलाई झुट बोलिरहेको छ, उसले भ्रम छर्दैछ। मलाई परमेश्वरले देखाउनु भयो भन्छ, तर परमेश्वरको वचन चाहिँ एउटा वचनदेखि अर्को वचनमा मिल्दै मिल्दैन। बाइबलमा भनेको कुरा त्योसँग मेलै खाँदैन। पवित्र आत्माले कहिले त्यस्तो गर्नुहुन्न। त्यो भएर त्यो प्रकाश होइन, त्यो भ्रम हो। उसले आफ्नो पक्षबाट बोलेका छ। त्यहाँनिर एउटा डमी राखेको छ, त्यो डमीले मुख चाहिँ हल्लाइरहेको छ, तर परमेश्वरको वचन त्यहाँबाट आइरहेको छैन, त्यो मान्छे बोलिरहेको छ। हामीले याद गर्नुपर्छ यो कुराहरू। परमेश्वरको वचन बोल्दैछ कि छैन, भन्ने कुराहरू बुझ्नुपर्छ। मैले पहिला तपाईँहरूलाई एउटा सेइङ पढेको थियो, म त्यो सेइङ फेरि पनि म तपाईँहरूलाई भन्नु मन लाग्यो। If the plain sense or the literal sense of the scripture make common sense, यदि शास्त्रको कुनै पनि खण्डले हामीलाई साधारण अर्थ दिइरहेको छ भने, हामीहरूलाई बुझ्ने, हामी सबैजनाले बुझ्ने अर्थ दिइरहेको छ नि, सिक नो अदर सेन्स, अरू अरू अर्थहरू खोजी नरहनु, otherwise you will end up with nonsense. त्यसो गर्यो भने तिम्रो अर्थ होइन तर व्यर्थ हुन्छ। तिमीलाई अर्थ दिने होइन, त्यहाँबाट अझै गहिरो, अझै अझै पाउँछु, अझै पाउँछु भन्दै यदि कसैले भन्छ भने अर्थ होइन तर त्यो चाहिँ अन्तिममा व्यर्थ हुन्छ। त्यो भएकोले गर्दाखेरि जब पनि हामीले बिब्लिकल इन्टरप्रिटेसनलाई यो कुरा याद गरेन भने, यदि बोल्ने मान्छेले परमेश्वरको तर्फबाट बोल्दैछ कि यदि बोल्ने मान्छेले परमेश्वरको तर्फबाट नबोलेर उसको आफ्नो पक्षबाट बोल्दैछ भन्ने कुराहरू मान्छेलाई ज्ञान भएन भने त्यसले एउटा होल कङ्ग्रिगेसनलाई गलत दिशामा लान्छ। यस कारणले मैले अघि नै के भने भने संसारमा जति पनि डिनोमिनेसनहरू छ, संसारमा जति पनि समुदायहरू छ, विभिन्न झुन्डहरू छन्, बाइबललाई इन्कार गरेर बाइबललाई डिनाइ गरेको कारणले गर्दा उनीहरू सामुदायिक तरिकाले एउटा डिनोमिनेसन खडा भएको होइन, तर बाइबललाई गलत तरिकाले व्याख्या गरेको कारणले गर्दा, बाइबललाई चाहिँ आफ्नै मनपरी गरेको कारणले गर्दा, त्यो एउटा भेन्ट्रिलोकस जस्तो एउटा डमीलाई डमी बलिरहेको छ तर परमेश्वरको वचन चाहिँ त्यहाँ आएको छैन भने त्यति बेला यस्तो अवस्थाहरू हाम्रो बिचमा चाहिँ धेरै खालको क्रिस्चियन बनाउँदाहरू हामीले यो कुरालाई याद गर्नुपर्छ। भविष्यवाणीमा धेरै खालको गल्तीहरू हुन्छ, तीमध्येमा हामी सामान्य कुराहरू हेरौँ, कस्तो कस्तो गल्ती हुँदो रहेछ। धेरै गल्ती मान्छेले गरेका छन् र यसलाई साधारण केही कुराहरू हेरौँ। यसमा पनि भविष्यवाणीको क्षेत्रमा गलत व्याख्याले सबैभन्दा धेरै क्षति कसरी पुर्याउँछ? केही मानिसहरूले सबै भविष्यवाणी पहिले नै पुरा भइसकेको भनेर भन्छन्। यो कस्तो खालको भ्युस बोकेको छ मान्छेले भन्ने कुरा हामीले बुझ्नुपर्छ। प्रकाशको पुस्तकको इन्ट्रोडक्सनको तेस्रो खण्डमा हुनुपर्छ एप्रोचेसहरू भन्ने कुरा त्यहाँनिर ब्रदर जेसीले त्यहाँनिर त्यो कुरालाई सेयर गर्नुभएको छ। कस्तो कस्तो खालको एप्रोचेसहरू, कस्तो कस्तो खालको बुझाइ भएको मान्छेहरू, उनीहरूको आफ्नो भ्युसहरू भन्ने कुरा हामीले बुझ्नुपर्छ। तपाईँले त्यहाँनिर हेर्नुभयो भने अथवा त्यो सुन्नुभयो भनेदेखिलाई त्यहाँ बुझ्नुहुन्छ। कहिले दैनिक समाचारलाई प्रत्येक पदसँग जोडेर हेर्छ। अब अहिले वर्तमान समयमा भर्खरै घटिरहेको इरान र अमेरिका इजरायलको बिचमा जुन एउटा युद्ध भइरहेको छ, इरानले अहिले पनि विभिन्न क्षेत्रहरूमा विभिन्न देशहरूमा बम बर्साइरहेको छ। इरानको राजनेता भनौँ उनीहरूको भाषामा भन्ने हो भने उसलाई नै मारिदिएका छन्। इजरायल र अमेरिकाले एउटा मिलेर त्यहाँनिर वंशको राजकाललाई अन्त गरिदिएको छ। धेरै मान्छेहरूले चाहिँ यो पदहरू जोडेर यी अन्तको दिन यही हो, अब आइसक्यो, अब आगमन भइहाल्छ, प्रभुको ऱ्याप्चर भइहाल्छ भन्ने कुराहरू जोड्दै यो कुराहरू देखाउँछ कतिजना मान्छेहरूले। हामीले यो कुरा पनि याद गर्नुपर्छ, त्यो कुराहरू याद गर्नुपर्छ। हामीहरूले डर र भ्रम लगाएर, डर दिएर मान्छेलाई तर्साएर गर्ने कुराहरूभन्दा अरू केही होइन। जब पनि हामीले परमेश्वरको वचनबाट राम्रोसँगले बुझेको छ भनेदेखिलाई के हुन्छ भन्ने कुरा परमेश्वरले बताउनु भएको छ। तर मण्डलीको आगमनको विषयमा कहीँ पनि त्यस्तो सङ्केतहरू दिएको छैन। हामीले त्यो कुरा बुझ्नुपर्छ। जोन वलवुड एकजना व्यक्ति हुनुहुन्छ अनि रोन रोहर्ड भन्ने, उसले कसरी त्यहाँनिर चेतावनी दिन्छ भने उनीहरू चाहिँ भविष्यवाणीका स्कलरहरू हुन्। उनीहरूले के भन्छ भने यदि हामीले शाब्दिक ऐतिहासिक सन्दर्भगत विधि छोड्यौँ भने के भन्नु खोजेको भन्दाखेरि यदि हामीहरूले चाहिँ त्यहाँनिर भइरहेको त्यहाँनिर शब्दमा एउटा लिटरल तरिकाले जुन तरिकाले पुरा हुनुपर्छ त्यो कुरा ऐतिहासिक रूपमा के हुँदैछ त्यहाँनिर त्यसलाई कसरी अर्थ लाउँदैछ मान्छेहरूले, तर वास्तवमा इतिहासमा कसरी यो कुराहरू पुरा हुनेछ भन्ने कुराहरू सन्दर्भ त्यसलाई छोडेर चाहिँ हामीले पढ्यो भनेदेखिलाई त्यो कुरासँग जोडेर अथवा पढ्यो भनेदेखिलाई यो अहिले भइरहेको घटनालाई पनि त्यही कुरासँग जोडेर पढ्यो भनेदेखिलाई प्रकाशको पुस्तक चाहिँ एउटा बुक अफ रेभुलेसन चाहिँ एउटा आशाको पुस्तक होइन, अनुमानको पुस्तक र डरको पुस्तक बन्छ। त्यसले मान्छेलाई निराश बनाउँछ, त्यसले थकान बनाउँछ। प्रकाशको पुस्तकमा के छ भन्दा प्रकाशको पुस्तकमा चाहिँ मण्डली 4 अध्यायबाट मण्डलीलाई स्वर्ग लगिएको छ, 6 अध्यायबाट यो धरतीमा परमेश्वरले आफ्नो जुन तरिकाले कार्य गर्नुपर्ने छ त्यो सुरु गर्नुभएको छ। तर यदि मान्छेलाई त्यो कुराको ज्ञान भएन भनेदेखिलाई यी चारैपट्टि अर्थ लाउँदै गयो भनेदेखिलाई के गर्छ भन्दाखेरि यसले मान्छेलाई आशा दिने एउटा ब्लेसेड होप, एउटा धन्यको आशा नभएर यो पुस्तकले त अर्थ लाउँदै एउटा अनुमान लाउँदै जाने एउटा पुस्तक बनिन्छ। मान्छेलाई यसले निराशा बनाउँछ, मान्छेलाई दुःख र मनोबल घटाउने कामभन्दा अरू केही पनि गर्दैन। यस कारणले गर्दा जब पनि हामीले भविष्यवाणीको कुराहरू पढ्दाखेरि कहिले पनि हामीले यी कुराहरूलाई चारपट्टि अर्थ लगाउनु हुँदैन। हामीले परमेश्वरको वचनलाई त्यो भएर प्रिसाइसली त्यो कुरा कसरी पुरा हुँदैछ, त्यो इजरायललाई गर्दैछ कि मण्डलीलाई गर्दैछ कि केसँग सम्बन्धित कुरा छ भन्ने कुरा हामीले पढ्नु पर्यो। गलत व्याख्या भयो भने के के हुन्छ? गलत व्याख्या भयो भने सिद्धान्तमा नै असन्तुलन, डिसब्यालेन्स हुन्छ। सिद्धान्त त कोल्याप्स हुन्छ, कोल्याप्स भन्दा पनि त्यहाँनिर सन्तुलित हुँदैन, ब्यालेन्स हुँदैन। जब पनि हामीहरूले चाहिँ गलत व्याख्या, डिसब्यालेन्स डक्ट्रिनल कुराहरू हुन्छ, डिसब्यालेन्स भएको असन्तुलित खालको एउटा त्यो ठाउँमा हामी पुग्छौँ। हाम्रो चरित्रमा पनि यसले असर गर्छ। धेरैचोटि यसले अराजकता बनाउँछ मान्छेलाई। हामी भएकोमा आउने मान्छेहरू कतिजनाले कस्तो झगडा गर्ने आउँछ, उसको बोली सुन्नुपर्छ, उसले वचन पढेकै छैन, बुझेकै छैन, अन्धधुन्दा आएको छ, बोलेको छ, अनि ऊ एकदम अराजक खालको नि, यस्तो खालको एउटा चरित्रमा मान्छे पुग्छ। मण्डलीमा यस्तो भयो भनेदेखिलाई विभाजन आउँछ, डिभिजन हुन्छ, मण्डली डिभिजन हुन्छ। परमेश्वरको चरित्रलाई सही तरिकाले मण्डलीमा देखिनु पर्थ्यो, हाउस अफ गडमा परमेश्वरको एट्रिब्युट्सहरू देखिनु पर्थ्यो, तर त्यहाँ देखिँदैन, त्यहाँ विकृति पो हुनु सुरु गर्छ। परमेश्वरको चरित्र, परमेश्वरको एट्रिब्युट्सहरू देखिनु पर्ने ठाउँमा त त्यहाँ त कति घिनलाग्दो कुराहरू, त्यहाँ त विकृति देखिन्छ। परमेश्वरको चरित्रको कुराहरू त देखिँदैन त्यहाँनिर गलत व्याख्या भएको छ भने, हामीले अभ्यास गरेको छौँ भने भविष्यप्रति डर हुन्छ यसले, अनि यसले एउटा उदासीनता ल्याउँछ, एउटा मान्छेको निश्चयता, मृत्युपछिको निश्चयता, ख्रिस्टमा परमेश्वरले हामीलाई कसरी सुरक्षित राख्नु भएको छ, what is the assurance that provided in Christ भन्ने कुरा, ख्रिस्टमा परमेश्वरले हामीलाई कसरी एस्योर्ड गर्नुभएको छ, कसरी पक्का गर्नुभएको छ, त्यो ठाउँबाट हामी टाढो पुगी पठाउँछौँ। यस कारणले गर्दाखेरि भविष्य त हाम्रो त डर र उदासीनतामा हामी भुलिरहेको हुन्छौँ। प्रभु येशूले के भन्नुभयो भने मत्ती 22 अध्यायको 29 पदमा तपाईँहरूले पाउनुहुन्छ, तिमीहरू धर्मशास्त्र नबुझेकोले भुलमा परेको छौ भनेर भन्नुभएको छ। म त्यो भर्स पढिदिनु पर्यो सबै। मत्ती 22 अध्यायको 29 पदमा यीशुले तिनीहरूलाई जवाफ दिनुभयो, तिमीहरू भ्रममा परेको छौ, किनकि तिमीहरू धर्मशास्त्र र परमेश्वरको शक्ति जान्दैनौ। तिमीहरू शास्त्र पनि जान्दैनौ, परमेश्वरको शक्ति पनि तिमीहरू जान्दैनौ, तिमीहरू भुलमा परेको छौ। प्रभुले भन्नुभएको चाहिँ तिमीहरूले शास्त्र नबुझेकोले गर्दाखेरि तिमीहरू भुलमा परेको छौ। यहाँ के बुझिरहेको छौँ भन्दा समस्या वचन अभावको होइन, यहाँनिर समस्या वचन उनीहरूको साथमा वचन नभएको होइन, यहाँनिर वचन उनीहरूकोमा भएको हो, तर समस्या वचन नबुझ्नु हो। वचन नबुझेको कारणले गर्दा समस्या आएको हो। यीशुले तिनीहरूलाई जवाफ दिनुभयो, तिमीहरू भ्रममा परेको छौ, किनकि तिमीहरू शास्त्र र परमेश्वरको शक्ति जान्दै जान्दैन, तिमीहरूले बुझेकै छैन। प्रभु स्वयंले भन्नुभयो यहाँनिर। आज धेरैजना हामी पनि वचन हामीसँग छ, तर वचनलाई बोल्नु दिनुको साटो आफू बोली पठाउँछौँ र वचनले व्याख्या गर्नुको साटो आफू व्याख्या गरी पठाउँछौँ र कुन वचनले के भन्दैछ भन्ने कुरा हामीहरूलाई ज्ञान नभएकोले गर्दाखेरि, मनपरी भनी पठाएकोले गर्दाखेरि यी सबै कुराहरू त्यहाँ देखा पर्छ। वचन सही तरिकाले प्रचार गर्नुपर्छ। एउटा जिम्मेवारी पाएको व्यक्तिले वचन परमेश्वरको हो भन्ने कुरा जान्नुपर्छ। परमेश्वरको वचन हो, म एउटा त्यहाँको कारिन्दा हो, म परमेश्वरको घरभित्र छु, त्यो परमेश्वरको चरित्र छ, त्यो परमेश्वरको घर भएकोले गर्दा उहाँको इच्छा र उहाँको विचार प्रयोग हुनुपर्छ, मेरो आफ्नो इच्छा र विचार होइन भन्ने कुरा जब पनि हामीले थाहा पाउँदैनौँ तब त्यहाँनिर विकृति सुरु हुन्छ। त्यो मान्छेको जिम्मेवारी टाढो पुग्छ। त्यो मान्छेले परमेश्वरको वचनलाई वचन जस्तै ठान्दैन, उसले एउटा बोकेर हिँड्ने एउटा पुस्तक मात्रै सम्झेको हुन्छ। कति डरलाग्दो कुरा छ। त्यस कारणले हामीले जब पनि परमेश्वरको वचनलाई राम्रोसँगले हामीले व्याख्या गर्न सकेन भनेदेखिलाई त्यहाँ गल्ती हुन्छ, त्यहाँ खतरा हुन्छ, त्यहाँबाट हामी बाँच्नुपर्छ भन्ने जिम्मेवारीबाट मान्छे चुक्छ, गिर्छ। परमेश्वरको वचनले उसलाई दिएको चेतावनी छ, यो परमेश्वरको वचन हो। भविष्यवाणीको कुनै पनि कुराहरू मेरो व्यक्तिगत अर्थ लगाई, मेरो व्यक्तिगत इन्टरप्रिटेसन व्याख्या गरे हुनु हुँदैन भन्ने कुरा उसले भुलि पठाउँछ। हामीले त्यो कुराबाट वञ्चित हुनुपर्छ, बाँच्नुपर्छ। अर्को कुरा हामी कसरी हेरौँ भने यस्तो हरेक परिस्थितिहरू हाम्रो वरिपरि छ। तपाईँ जब पनि एउटा आफ्नो ठाउँबाट बाहिर निस्किनुहुन्छ, तपाईँले त्यहाँनिर के पाउनुहुन्छ भन्दाखेरि यस्ता गलत तरिकाले प्रचार गर्ने मान्छेहरू प्रशस्तै पाउनुहुन्छ। म जब पनि बाहिर निस्किन्छु पाउँछु, अनि मसँग धेरैजना ठोकिँदै पनि हिँडिरहेका हुन्छन्। अनि त्यो ठोकिँदै हिँडिरहेका मान्छेहरूसँग पनि मैले डिल गरिरहेको हुन्छु, उनीहरूसँग पनि बातचित गरिरहेको हुन्छु। अब कसरी सुरक्षा रहने त? त्यसो भने सुरक्षा कसरी गर्ने? हामी कसरी यस्तो कुराबाट बाँच्ने? परमेश्वरको वचनबाट हामीहरूलाई आत्मिक र बौद्धिक अनुशासन, परमेश्वरको वचनले नै सिकाउँछ। व्याख्या गराइले हामीहरूलाई दुईटा सुरक्षा दिन्छ। दुई तरिकाले हामीलाई यसले चेतावनी दिन्छ र अर्को सुरक्षा दिन्छ। यसले हामीलाई नम्रता बनाउँछ। म पाठभन्दा माथि छैन भन्ने कुरा। अमेरिकामा एउटा सिटिजन निकाल्नु जाँदाखेरि अथवा त्यो कानुन हो, no one is above the law, कोही पनि कानुनभन्दा माथि छैन। What is the supreme law of the land भन्दाखेरि कन्स्टिट्युसन भन्ने एउटा एन्सर छ। लभन्दा माथि चाहिँ कोही पनि छैन। यसरी जब पनि हामी परमेश्वरको वचनलाई सही तरिकाले व्याख्या गर्नुपर्छ भन्ने बिब्लिकल व्याख्या गराएको अधीनतामा हामी बस्दाखेरि त्यसले हामीहरूलाई के गराउँछ भन्दा त्यसले हामीलाई नम्र बनाउँछ। किनभने के सिकाउँछ भने यो परमेश्वरको वचन हो, किनभने यो वचनभन्दा माथि म छैन, किनभने म एउटा इन्सिग्निफिकेन्ट मान्छे हो, म एउटा धुलो हुँ, म माटो हुँ। दाउदले त म किरा हुँ भन्छ। हामीले के कुरा बुझ्नु पर्यो भन्दाखेरि म एउटा इन्सिग्निफिकेन्ट मान्छे हो, तर परमेश्वरको अनुग्रह र दया करुणामा परमेश्वरले उहाँको पुत्र ख्रिस्ट येशूमा मलाई चुन्नु भएको कारण, अनुग्रह गर्नुभएको कारण मैले उहाँसँगको सम्बन्धमा आएको छु, उहाँभित्र आएको छु। म होइन तर पाठ यहाँ बोल्नुपर्छ, यहाँको वचनको कन्टेक्स्ट बोल्नुपर्छ भनेर आफूलाई नम्र बनाउनु तर्फतिर लान्छ, त्यतातिर ढकेली पठाउँछ। त्यो भएर यसले नम्रतामा हामीलाई लान्छ। अर्को कुरा यसले अनुशासनमा राख्छ हामीलाई। म पाठलाई बोल्ने दिनेछु, म आफू बोल्दिनँ, मलाई जे मनमा लाग्यो त्यो मैले बोल्नु हुँदैन, यो परमेश्वरको वचन हो भनेर यसले मलाई अनुशासन सिकाउँछ। यसमा प्रार्थना, अध्ययन, एउटा मण्डलीको ऐतिहासिक विश्वाससँग कसरी हामीले अगाडि बढ्नुपर्छ, मण्डलीलाई पनि यो कुराहरू सिकाउँदै लाने एउटा बाटो बनिन्छ। त्यो कुराबाट बाइबल व्याख्या गर्ने तरिका जब हामीले राइट तरिकाले पक्रिँदैनौँ, हामीहरूलाई यी कुराहरूबाट वञ्चित बनाउँछ। यी कुराहरूबाट हामी धेरै टाढा पुग्छौँ, त्योबाट हामी वञ्चित हुन्छौँ। तर जब हामी यी कुराहरूलाई थाहा पाउँछौँ, त्यसले हामीलाई अनुशासन र नम्रतामा ल्याउँछ। विलियम म्याकडोनल्ड भन्ने एकजना प्रभुको दास हुनुहुन्थ्यो। उहाँको कमेन्ट्री पनि छ, तपाईँहरू कतिजनाले चलाउनु पनि हुन्छ। उहाँले के भन्नुहुन्छ भने, the safest interpreter is the one who tremble at God's word. एकदमै सुरक्षित तरिकाको व्याख्या चाहिँ एउटा मान्छे परमेश्वरको वचन हातमा बोकेर जो काम छ नि, डराउँछ नि वचन बोल्नु हो, त्यो हो भनेर भन्दैछ उसले। साधारण मान्छे होइन William MacDonald, one of the commentator हो, इतिहासले चिनेको, क्रिस्चियन जगतमा एउटा चिनिएको मान्छे हो, सही तरिकाले बाइबललाई बुझेको मान्छे हो। उसले के भन्छ भने यदि कसैले पनि बाइबललाई सही तरिकाले व्याख्या गर्ने गर्छ भने चाहिँ त्यो मान्छे जब पनि अगाडि गएर चाहिँ परमेश्वरको वचन हातमा छ, त्यो मान्छे काम छ, डराउँछ, परमेश्वरको वचनप्रति ऊ डराउँछ, त्यो मान्छे हो भनेर भन्दैछ। जब हामी वचनको अगाडि काम छौँ तब हामी आफ्नै विचार थुपार्ने होइन, अनि आफ्नो विचार थुपार्नुको लागि हामी डराउँछौँ। परमेश्वरको विचार के छ भन्ने कुरा खोजी गर्न सुरु गर्छौँ, परमेश्वरको वचनको सत्यतातर्फ हामी खोजी गर्न सुरु गर्छौँ। एउटा सही तरिकाले जब पनि हामीले बाइबललाई व्याख्या गर्छौँ, यसले यो कुरा हामीलाई सिकाउँदै लान्छ। इरर्स र डेन्जर्सले बाइबललाई प्रेम गर्नु मात्र पर्याप्त छैन भन्ने कुरा सिकाउँछ। बाइबललाई म एकदम प्रेम गर्छु भन्ने मात्र होइन, तर सही तरिकाले प्रेम गर्नुपर्छ भन्ने कुराको आवश्यकतालाई देखाउँछ। मान्छेले भन्छ म प्रेम गर्छु, सजिलो छ मान्छेले म प्रेम गर्छु भन्नु, म वचनलाई माया गर्छु भन्नु सजिलो छ, तर आफ्नो जिन्दगीभरि प्रुफ गर्नुपर्छ त्यो कुरा गर्नुको लागि। इमोसनल होइन, यथार्थ र वास्तविकतामा म प्रेम गर्छु भनेर मुखले भनेको कुरालाई प्रुफ गर्नुको लागि जिन्दगीभरि यो अनगोइङ कार्य हो। मैले मेरो जीवनभरि प्रभुको वचन अथवा एउटा विश्वासी भएर मैले कसरी जिरहेको छु, ख्रिस्टलाई मैले मेरो जीवनमा कसरी देखाइरहेको छु, के मैले ख्रिस्टको कुराहरू मानेको छु, उहाँले बताउनु भएको कुरा, उहाँले अराउनु भएको कुराहरू मैले टेर्दैछु, यो कुरा सिकाउँछ। तर जब पनि हामीहरूले कुनै पनि वचनलाई आत्मिक अर्थमा ढालिहाल्ने, कुनै पनि वचनलाई आफ्नो इच्छालाई प्रयोग गरिहाल्ने, एउटा प्रुफ टेक्स्टिङ नगर्ने, हाम्रो आफ्नो व्यक्तिगत सांस्कृतिक कुराहरूलाई त्योभित्र हाल्ने र आफ्नो व्यक्तिगत त्यहाँनिर चाहिँ इन्टरप्रिटेसन ल्यायो भने के हुन्छ? वचनले प्रकाश दिने होइन, तर त्यो त झन् साह्रो मधुरो छाया पो बनाउँछ। हामीले के गर्नु पर्यो भने परमेश्वरको वचनप्रति हामी निष्ठावान हुनु पर्यो। उहाँको वचनप्रति हामी डराएको, उहाँको वचनलाई हामीले कसरी लिनुपर्छ भन्ने कुरा जान्नु पर्यो। हामी हाम्रो होइन, तर यो परमेश्वरको वचन हो भन्ने कुरा जान्नु पर्यो। मैले तपाईँहरूलाई आज जति पनि कुराहरू बताएँ, यो errors and dangers in interpretation, जब पनि हामीले बाइबललाई व्याख्या गर्दाखेरि कस्तो गल्तीहरू हुन्छ, कस्तो खालको जोखिमहरू आउँछ भन्ने विषयमा तपाईँहरूलाई बताएको। तपाईँहरूले केही कुरा निश्चय नै बुझ्नुभयो भन्ने आशा राखेको छु। किन हामीहरूलाई बाइबललाई चाहिँ सही तरिकाले व्याख्या गर्ने हाम्रो लक्ष्य राख्नुपर्छ भन्ने कुरा बताएको छु। यी सम्पूर्ण कुरामा परमेश्वरले आशिष दिएका हुन्। सबैलाई जय मसीह।